नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी हुनुहुन्छ। एउटा विषय जुन न्याय परिषद नियमावली संशोधनको विषय छ, यो विषयमा बार र न्याय परिषद बीच एक प्रकारको जुहारी चलिरहेको छ र यो विषय यतिखेर आइरहँदाखेरि सँगसँगै अर्को विषय पनि जोडिएको छ। त्यो विषय भनेको संसदमा उपसभामुखमाथि मार्ग प्रशस्त गर्नको लागि सत्तापक्ष दलहरूले गरेको आग्रह। यसमा कसरी यसलाई हामीले हेर्न सक्छौँ? जुन उपसभामुखलाई मार्ग प्रशस्त गर्ने भनेको संसदको दुई तिहाईले मात्र हटाउनु पाउनुपर्ने व्यवस्था रहेको छ भने अहिले एउटा आरोप लागेको अवस्थामा यो सर्लक्कै छाड्नुपर्ने विषय हो अथवा यसभित्र पनि यो संवैधानिक परिषदमा आफू अनुकूल पार्नको लागि सत्तापक्षले गरेको चालको रूपमा पनि व्याख्या विश्लेषण भइरहेको छ। र न्याय परिषदसँग सरोकार राख्ने विषयमा सर्वोच्च बारका पदाधिकारीहरूले कुन खालको विषयलाई बढी महत्त्व दिन खोजिरहेका छन् त? आज हामी यी दुईवटा विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो न्याय परिषदको नियमावली संशोधन होइन र बार र न्यायालयको चाहिँ एउटा अक्षुण्ण राख्नुपर्ने अवस्थामा यो बेला बेलामा न्यायाधीश नियुक्तिको बेलामा किन नहोस् अथवा प्रधान न्यायाधीशमाथि लाग्ने आरोपको बारेमा किन नहोस् होइन, यो बार बेला बेलामा चाहिँ उठ्ने गर्दछ। अहिलेको यो विवाद चाहिँ के जस्तो लाग्छ यहाँलाई?
यो वास्तविक रूपमा के हो भने जुडिसियरी हामीले एउटा जुन जनताको न्याय प्राप्त गर्ने अधिकार हो त्यसलाई सुनिश्चित गर्ने, न्यायिक अधिकार सुरक्षित गर्नको लागि व्यवस्थापना गरेको एउटा निकाय हो, जसले कि जनतालाई न्याय दिनको लागि स्थापित भएको संस्था हो। यसलाई वास्तविक रूपमा के हुनुपर्थ्यो भनेपछि समन्वयात्मक रूपमा निष्पक्ष तरिकाले एउटा विवादरहित तरिकाले यो संस्था अगाडि बढ्नुपर्ने संस्था हो। तर अहिले के हो भने यसभित्र एउटा हरेक प्रकारको हिडन इन्ट्रेस्टहरू, एउटा इन्ट्रेस्टेड ग्रुपहरू छ। त्यो ग्रुपहरूले आफ्नो हिडन इन्ट्रेस्टलाई फुलफिल गर्नको लागि विभिन्न टाइममा विवादहरू आउने गरिराखेका छन्। र के भने हामी कहाँ एउटा कुनै पनि सिस्टमको राज्यका कुनै पनि अङ्गहरूमा एउटा सिस्टमले चलेको अवस्था छैन अहिले। मलाई लागेको कुरो, मैले भएको अवस्थामा के देखिन्छ भने यो पनि यो जस्तो यो अहिले चाहिँ विवाद आइरहेको छ नियमावली संशोधनको विवाद, यो अहिले होइन। जुन बेला 2047 सालको संविधान आइसकेपछि जुन 47 सालको संविधानले जुन किसिमको एउटा जुडिसियरीलाई जब इम्पोर्टेन्स दिएर एउटा स्ट्रङ जुडिसियरी निर्माण गर्ने, जसले कि न्यायको जनताका अधिकारको राइटलाई सुरक्षित गर्न सकोस्, एउटा गार्जेनको रूपमा काम गर्न सकोस् भन्ने दृष्टिकोणबाट अभिप्रायित भएर त्यो कन्स्टिट्युसनमा त्यो किसिमको प्रोभिजन ल्याइएको थियो। र त्यस्तै किसिमले त्यो अदालतको स्टाटसलाई पनि एउटा के गरिएको थियो भन्नुहुन्छ भने बहुत उच्च महत्त्वका साथ हेरिएको थियो र त्यसलाई त्यो किसिमको एउटा राखेको थियो। त्यसमा दुइटै एङ्गलबाट के देखिन्छ त भन्नुहुन्छ भने एक त एउटा पार्ट के भने जुडिसियरीभित्र आइसकेपछि आएका जुडिसियरीका मेम्बरहरू भनौँ जजेसहरूले र जुडिसियरीमा आबद्ध रहने बार बेन्चहरूले के गरे भने आफ्नो इन्ट्रेस्टलाई मात्र हेर्ने दृष्टिकोण, जनताको न्यायको लागि होइन कि आफ्नो इन्ट्रेस्ट दुई पक्षले। र कतै हामीले के, मलाई के लाग्छ भने हामीले पनि बस्यौँ, हामीले पनि बस्यौँ, तर हामीले पनि कतै कतै कमजोरी गऱ्यौँ कि त, किनभने संस्थागत उन्नतिको लागि, संस्थागत हितको लागि त्यो काम भयो कि भएन भन्ने कुरा। यो जसरी तपाईँको 2000 अलिकति यो कति सालदेखि म तपाईँलाई हिस्ट्री बताइदिन्छु, 2062 सालतिर, 62-63 सालतिर जस्तो लाग्छ मलाई, जुन बेला जिल्ला पुनरावेदनको न्यायाधीश नियुक्तिको प्रसङ्ग चलेको थियो त्यस बेला के भयो भने भन्छ भने बाहिरबाट ल्याउने अथवा क्याडर मध्यम पनि क्याडर जज जो धेरै वर्ष करिब 17-18 वर्षसम्म तपाईँको के थियो भन्नु भने जजहरूको पुनरावेदनमा नियुक्ति भएको थिएन। त्यो बेला नियुक्ति गर्ने प्रचलन चलिराखेको थियो, एउटा सुरुवात भइराखेको थियो। त्यस बेला कानुन मन्त्री हुनुहुन्थ्यो हाम्रो शम्भु थापा, अनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो दिलीप त्यसको जुडिसियरीको मेम्बर हुनुहुन्थ्यो एकजना के अरे भैरव प्रसाद पूर्व सर्वोच्चको न्यायाधीश र पछि उहाँ त्यहाँ नियुक्ति हुनुभएको त्यो हुनुहुन्थ्यो होइन। अनि त्यस बेला चाहिँ एउटा के लहर चल्यो भने उहाँहरूले के भन्नु भने यो त्यस बेला यो क्याडरभन्दा बाहिरकोलाई ल्याउने कुरो थियो, त्यसलाई उहाँ ब्रेक गर्नुभयो। त्यसपछि गएर जो क्याडरभित्र पनि जो जुनियर थिए, जो जजहरूभन्दा हुनुभन्दा पछाडि अफिसर भएका मान्छेहरू पनि जजमा आउन खोजेको थियो, त्यस बेला चेकअप भएको थियो। त्यो जसले कि यो प्रशासनको रूपमा नियुक्ति हुँदै आएर पछि प्रमोसन हुँदै गए र सबैलाई एउटा चाहना के भयो त भन्नुहुन्छ भने सबैको चाहना जुडिसियरीभित्र जागिरी खाने बित्तिकै जज हुने चाहना त सबैको रहने भयो है। तर के भने त्यसलाई उछिनेर अगाडि आउने, तर जसले त्यो जिल्ला न्यायाधीशमा नियुक्ति भइसकेपछि 18 वर्षसम्म नियुक्ति नभए त्यो प्रमोसन नभएर बसिरहेको जिल्ला न्यायाधीश छँदैछ। त्योभन्दा धेरै पछाडि सेक्सन भएका मान्छेहरू पनि के गरे भन्नुहुन्छ भने उछिनेर पूर्ण आयोगमा एकचोटि नियुक्ति हुने सिस्टमलाई डेभलप गर्न खोजिएको थियो। त्यस बेला भैरव श्रीमान हुनुहुन्थ्यो, भैरव शम्भु थापा के अरे शम्भु के अरे निरञ्जन थापा, शम्भु थापा भन्न आयो, निरञ्जन थापा हुनुहुन्थ्यो कानुमती। उहाँहरूले चेकअप गर्नु त्यस बेला क्याडर जिल्ला न्यायाधीशको जजबारहरू मात्र उहाँ त्यसमा नियुक्ति गर्नुभएको थियो।
यहाँले अघि भन्नुभएको चाहिँ यो न्यायाधीश नियुक्तिमा एउटा चाहिँ हिडन इन्ट्रेस्ट होइन, यो कसैको बाहिरबाट चाहिँ कसैबाट चाहिँ परिचालित भएको अथवा आफू अनुकूलको त्यहाँ व्यक्ति चाहिँ प्रभाव पार्न सक्ने व्यक्तिलाई चाहिँ ल्याउनको लागि त्यो एउटा चाल चल्ने प्रवृत्ति छ होइन।
आफ्नो बस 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 हो, चाल छ एकदम एकदम 100%।
अहिले चाहिँ बारले खोजेको यो नियमावली संशोधनमा उसले खोजेको विषय चाहिँ के हो त खासमा?
बारले खोजेको कुरो के हो भने मलाई लाग्छ के भने अहिले नियमावली संशोधन गरेर के भने अरू कुरामा विवाद छैन। बिचमा यो जुन न्याय सेवाको कर्मचारीहरूमध्येबाट जस्तो मुख्य रजिस्ट्रार भइसकेपछि मुख्य स्ट्याटसले मुख्य रजिस्ट्रार के छ भने अहिले चाहिँ मर्यादाक्रम निश्चित गर्दाखेरि मुख्य न्यायाधीशभन्दा पनि माथि राखेको छ हो। अनि भइसकेपछि मुख्य न्यायाधीशभन्दा माथि राखेर त्यो स्ट्याटसमा माथि राखेको छ र उनीहरू नियुक्ति भएर न्यायाधीशमा नियुक्ति हुन आउन चाहनेहरूले पनि त्यो स्ट्याटस अनुसार माथि नियुक्ति होस् भन्ने उहाँहरूको चाहना। र बारले के भन्यो भने पहिले नियुक्ति भएका मान्छेहरूलाई त पहिले नियुक्ति भएर गइसकेका छन्, त्योभन्दा माथि राखेर पछाडि नियुक्ति भएको मान्छेलाई पछाडि राख्न हुँदैन, यो त सिलसिलेवार रूपमा जानुपर्छ भन्ने यिनीहरूको भनाइ। जस्तो तपाईँ के हुनुहुन्छ भने पहिले मुख्य रजिस्ट्रारबाट नियुक्ति हुँदाखेरिको अवस्थामा कोही चाहिँ मुख्य न्यायाधीशमै नियुक्ति हुनुभयो दुईजना व्यक्ति, त्यसपछिका दुईजना मुख्य रजिस्ट्रार भएको व्यक्ति पुनःको न्यायाधीशमा हुनुभयो। त्यो न्यायाधीशमा हुँदाखेरि पनि कोही त तल पर्नुभयो, कोही अस्ति नियमावली संशोधन भएको कारणले मुख्य न्यायाधीशभन्दा तल अरू सबै न्यायाधीशभन्दा माथि पार्ने किसिमले त्यो संशोधन भएर त्यसको फ्याक्ट चाहिँ त्यही हो हैन। त्यसो हुँदाखेरि के भयो भने अब क्याडर जो जुन अफिसर भएर जो मुख्य न्यायाधीश भएर मुख्य रजिस्ट्रार भएर त्यो त मुख्य रजिस्ट्रारको पद त के हो भने मुख्य न्यायाधीशभन्दा माथि राखेको छ हाइरार्की उसमा मर्यादा क्रममा राखिराखेको छ। अब त्यसलाई फेरि मुख्य न्यायाधीशमा नियुक्ति नगरेर तल नियुक्ति गर्दाखेरि असर पर्यो भन्ने हिसाबले जुडिसियरीबाट के भयो भने होइन मुख्य न्यायाधीश नियुक्ति गर्न भएन, यो सिस्टम बिग्रिन्छ, त्यसमा बरु हामीले यो नियमावली संशोधन गरेर यो सिनियर बेस अरू सबै न्यायाधीशभन्दा अगाडि ल्याएर राखिदिने भन्ने कुरा हाम्रो संस्थागत रूपमा निर्णय त्यसरी भयो। अहिले बारको इन्ट्रेस्ट के हो भनेपछि उहाँहरूले जसरी अहिले तपाईँको चाहिँ नियुक्तिमा 50% क्याडर 50% भन्दा बढी चाहना राखिराख्नु भएको छ बारको मान्छेहरूले, त्यसको साथसाथमा मर्यादा क्रममा पनि के हो पछाडि नियुक्ति भएकोलाई अगाडि किन ल्याउने, त्यो त मैले उहाँहरू त अगाडि पछाडि आउनुभयो, यद्यपि मुख्य न्यायाधीशको हिसाब मुख्य रजिस्ट्रारको हिसाबले आए पनि पछाडि आउनुभएको छ, त्यस कारण यो मिलेन भन्ने उहाँहरूको भनाइ यति कुरामा।
भनेको अहिलेको यो नियमावली संशोधनमा न्याय परिषदले आफू अनुकूल गर्न खोजिरहेको बारको प्रश्न हो उसो भए?
अब यो बारको प्रसङ्ग हो, बारको इन्ट्रेस्ट त्यो हो। हामी चाहिँ नि जो बारबाट गएका मान्छेहरूलाई अगाडि राखिदिनु पऱ्यो भन्ने उहाँहरूको भनाइ, यता क्याडरबाट मुख्य रजिस्ट्रार गइसकेको मान्छेलाई अगाडि राखिदिनुपर्छ भन्ने भनाइ त्यो भयो। तर मुख्य कुरो के हो भन्नुहुन्छ भने सबैको एउटा नेपोटिजम फेपोटिजम भन्छ, नातावाद कृपावाद भन्छौँ नि। हामी कहाँ जसरी तपाईँको प्रहरीमा निजामती सेवामा, निजामती सेवा सबभन्दा धेरै पटक संशोधन भएको ऐन के हो? निजामती सेवा ऐन हो होइन। त्यसमा के गरियो भने कुन मान्छेलाई सचिवमा ल्याउने, कुन मान्छेलाई मुख्य सचिव बनाउने भन्ने हिडेन इन्ट्रेस्टबाट पोलिटिकल्ली आफ्नो मान्छेलाई ल्याउनको लागि आफ्नो समर्थन ल्याउन जसरी त्यहाँ नियमावली संशोधन गरिन्छ त्यस्तै गरेर यहाँ पनि दुवै पक्षले त्यो कुरो खोजे जस्तो मलाई लाग्छ मेरो आफ्नो दृष्टिकोणबाट। दुवै जसरी हामी के भन्छौँ भने यस्तो जस्तो बारबाट नियुक्ति हुने मान्छेहरूमा पनि के छ भन्नुहुन्छ भने उहाँहरू वरिष्ठ अधिवक्ताहरू हुन्छ, सम्पूर्णता राम्रो हुनुहुन्छ, राम्रो राम्रो मान्छे आउन चाहनु हुँदैन।
सुप्रिम कोर्टमा होस् अथवा हाइकोर्टमा होस्, एउटा जस्टिस डेलिभरी गर्ने राम्रो न्याय प्रणालीलाई सिस्टमबाट विकसित गर्नको लागि उहाँहरू तत्पर हुनुहुन्न। तर उहाँहरूले कस्तोलाई सिफारिस गर्नुहुन्छ त भन्नुहुन्छ भने जसको आफ्नो फर्ममा काम नचले, काम गर्न नसकेको व्यक्ति, राम्रोसँग काम गर्न नजान्ने व्यक्ति, एउटा काम म्याद तारिक लिन जान्छ, एउटा फाँटमा नक्कल सकल सार्ने, त्यस्तो मान्छेलाई न्यायाधीशको सिफारिस गर्नुहुन्छ उहाँहरू।
भनेको हरेक यो चाहिँ संस्थाको नियमावली चाहिँ संशोधन गर्ने भनेको चाहिँ यसमा चाहिँ नियममा भन्दा बाहिर रहेर त्यो
संस्थागत हितभन्दा पनि आफ्नो मान्छेलाई, आफ्नो फेभरको मान्छेलाई कसरी गर्ने, दुवै साइडको त्यही हो। किनभने हामीले यो नेपालको सन्दर्भमा हामी नेपालीको मेन्टालिटी त्यही हो। हेर्नुहोस्, हामी आफ्नो जहाँ भयो भने सायद म भए पनि त्यही गर्थेँ कि के गर्थेँ त्यो थाहा छैन होइन, मैले त्यो अपर्च्युनिटी मैले पाइनँ, त्यो बेग्लै कुरो। तर के भने हामी नेपालीको प्रवृत्ति नै त्यही हो। हामीले जबसम्म हामीले नेपालीको प्रवृत्तिमा हाम्रो नैतिकताको मूल्य र मान्यतामा हामीले सुधार गर्न सक्दिनौँ तबसम्म के हुन्छ भने यस्ता किसिमका रोगहरू आइरहेको छन्। जस्तो अहिले तपाईँले एउटा प्रसङ्ग सायद मलाई राख्दै हुनुहुन्छ तपाईँ, जस्तो अहिले चाहिँ त्यो पार्लियामेन्टको कुरो पनि आइरहेको छ, म त्यसमा पनि आउँला। त्यसैले यो नियुक्तिको प्रक्रियामा के भन्छ, जसले आफूले चाहिँ धत्रो रोप्ने अनि आँपको फल खान इच्छा गर्ने व्यक्तिहरू छ। अहिले भनौँ न, म धेरै मान्छेहरू गुनासो के सुनिन्छ भन्नुहुन्छ भने जुडिसियरीभित्र खै अहिले बाहिरबाट नियुक्ति भएका मान्छेहरूले त्यति राम्रोसँग मुद्दै हेर्दैनन्, मुद्दै बुझेनन्, अथवा चाहिँ के अरे सुरु सदर गर्ने किसिमको परिपाटी विकसित भयो, लगत ओरिएन्टेड भए न्यायाधीशहरू भन्ने किसिमको गुनासो उहाँहरू गर्नुहुन्छ। म मैले पर्सनल भेटघाटमा मैले उहाँहरूलाई के भनेको छु, तपाईँहरू धतुरो रोप्ने अनि तपाईँ चाहिँ के अरे आँपको फल खान खोज्ने, यही हो। अनि कसरी हुन्छ? तपाईँले जब नियुक्ति गर्दाखेरि राम्रो मान्छे छानेर पठाउनुहोस् न, जसले काम गर्न जान्दैन, जसले त्यहाँ आफ्नो फर्ममा राम्रोसँग काम गरिरहेको, त्यस्तो मान्छेलाई तपाईँहरू न्यायाधीशमा सिफारिस गर्नुहुन्छ, अनि कसरी चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने मैले भन्ने गरेको छु। त्यस कारण यो सबै कुरो के हो भने हामीभित्रको जुन एउटा बदनियत भन्छु म त्यसलाई, बदनियत, हिडन इन्ट्रेस्ट जुन छ, जुन आफ्नो स्वार्थ पूर्ति गर्ने संस्थागत हितको कुरा होइन कि संस्थालाई संस्था जतासुकै जाओस्, तर के भने हामी यो संस्थालाई भन्दा पनि आफ्नो हितको लागि, व्यक्तिगत हितको लागि, व्यक्तिगत चाहनाको लागि, आफ्नो मान्छेलाई त्यहाँभित्र पहुँच पुर्याउनको लागि, आफ्नो मान्छेलाई नियुक्ति गराउनको लागि र यो किसिमको चालबाजी सबै क्षेत्रबाट यो किसिमको मेन्टालिटीले काम गरेको छ। त्यही मेन्टालिटीको उपज हो यो सबै हाम्रो नेपाली मानसिकताले काम गरेको छ जस्तो मलाई लाग्छ। मलाई चाहिँ
अब यो नियमावली संशोधनको कारणले गर्दाखेरि कतिपय अवस्थामा रोल क्रममा भएका व्यक्तिहरूले अवसर नपाउने, रोल क्रमभन्दा बाहिर गएकाहरूले चाहिँ अर्को ठुलो पद चाहिँ लिएर बसेको उदाहरण त हामीसँग धेरै छ, होइन?
नपाउने हो छ, धेरै छ।
अब यसो हो भने त हामीसँग ऐनलाई त हामीले खासै नमान्दा नि हुने रहेछ भन्ने प्रश्न आउँछ कि आउँदैन त उसो भए?
अनि यो प्रश्न आउँछ, यसलाई विचार गर्नुपर्ने, यो सोच्नुपर्ने, यसलाई एउटा सिस्टमेटिक रूपमा कसरी लैजाने, एउटा संस्थागत रूपमा। त्यही भएर मैले पहिले पनि तपाईँको कार्यक्रम मैले भनेको थिएँ, के भनेको थिएँ, अब अहिले कस्तो किसिमको स्थिति आइसकेको छ भने हाम्रो जुडिसियरीमा ड्रास्टिक चेन्ज गर्नुपर्ने, त यसलाई सुधार गर्नुपर्ने एउटा यो आयोग गठन गरेर यो जुडिसियरीको विषयमा रिफर्म गर्नको लागि पनि आवश्यकता भइसकेको जस्तो मलाई लागेको छ।
हो।
किनभने न्याय प्राप्त गर्ने त्यो त हामी त के भने हाम्रो लागि होइन नि, हामीले त के को लागि भने ती जनता, गरिब निमुखा जनता जसले दुई मुठी चिउरा र गुडसँग बसेर बाहिर चौरमा बसेर खाना खाएर पनि आफ्नो न्यायको लागि ढोका घचघच्याउन आएका मान्छेहरूले न्याय प्राप्त नगरेर सधैँ पेशी हटेको कारणबाट चाहिँ के भइरहेछ भने उनीहरू पीडित भइराखेका छन्।
हो। हो।
हो, तिनीहरूलाई मध्यनजर राखेर हामीले न्याय गर्ने किसिमको वातावरण सिर्जना गर्न सकेनौँ भने वास्तवमा देश एउटा भट्खालोमा जान सक्छ जस्तो मलाई लाग्छ। मलाई किनभने यो एउटा कुनै पुलिसको डन्डाले मात्र शान्ति सुरक्षा कायम हुन सक्दैन सर।
हो।
यसमा त कुरो के भने जुडिसियरीको पनि महत्त्वपूर्ण एउटा रोल हुन्छ। किनभने एउटा सिस्टमलाई एउटा राम्रो किसिमको चलाउन सकेन भने जस्तो कहिलेकाहीँ के हुन्छ, हामी एउटा न्यायाधीशले एउटा भर्टिक बोल्दाखेरिको अवस्थामा राम्रोसँग त्यो सोची सम्झेर दिगो परिणाम ल्याएर एउटा तपाईँको सुझबुझपूर्ण तरिकाले गर्दैन भने त्यसलाई मर्का पर्छ। जस्तो मैले अस्ति एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, एकदिन एउटा मुद्दामा एकजना एउटा बेन्चले के गरिदियो भने जो मुद्दामा त्यसलाई प्रतिवादी नै बनाएको छैन त्यो व्यक्तिको सम्पत्ति नै जफत गर्ने गरेर निर्णय गरिदियो। हो, निर्णय गरिदियो। निर्णय गरिदिइसकेपछि त्यो मान्छे पूर्ण मेरो त यो त मेरो त पक्ष पनि छैन, वादी पनि छैन, प्रतिवादी पनि छैन, तर मेरो घर जग्गा नै के अरे लिलाम गर्ने गरेर फैसला गरिदियो भनेपछि अब मलाई यो बदर गरेर मेरो सम्पत्ति जफत हुने अवस्था आयो भने मैले अपिल गर्न जानु भयो, अपिल गर्ने ठाउँ पनि भएन, किनभने ऊ पक्ष नै छैन। अब मैले रिटमा जान्छु भने रिट पनि दर्ता हुँदैन भनेपछि के भयो त भन्नु चाहिँ यो त न्याय त मर्यो नि त, न्याय त मर्यो नि।
हो। त्यस्ता व्यक्तिहरू जसले कि बिना कारण अकारण मान्छेहरू चाहिँ न्याय पीडित भइराखेका छन्, त्यस्तो मान्छेहरूको बिचमा
यहाँले त यो भन्नुभयो। अर्को कुरा चाहिँ अहिलेको यो पछिल्लो समयको जुन एउटा सर्वोच्चबाट चाहिँ फैसला आयो उपत्यकाको नदी किनाराको जग्गाको यो भोगचलनको विषयमा 20 मिटर पहिला कायम थियो, पछि फेरि 20 मिटर थपेर 40 मिटर बनायो।
नदी किनारा त्यो हो
यसको बारेमा चाहिँ सरकारवालाहरूले आन्दोलन पनि गरेका छन्। यसमा त पार्टीगत रूपमा राजनीतिक दलले पनि आपत्ति जनाइरहेका छन् र यो विषय प्रधानमन्त्री कार्यालयसम्म पुगेको छ, बालुवाटारसम्म पुगेको छ होइन।
पुगेछ।
यो आदेश दिने सन्दर्भमा न्यायाधीशहरूले एउटा रिटलाई आधार बनाएर जुन फैसला आउँछ नि, त्यो फैसला चाहिँ किन यो एउटा चाहिँ जनभावना अनुरूप हुन सक्दैन? त्यसमा कसले के खेलिरहेको हुन्छ? किन यत्रो कुरा त अहिले बाहिर आयो नि त फेरि होइन?
त्यो खेल्या भन्दा पनि एउटा कुरो के हो भन्नुहुन्छ भने वास्तविक रूपमा डेभलपमेन्ट राम्रो, बाटो राम्रो होस्, सुधार होस्, राम्रोसँग जनताले सुविधा पाउनु भन्ने सोच्ने एउटा एङ्गल भयो। अर्को एङ्गल त्यो कतिको फिजिबिलिटी छ, जुन कुरा हामीले गर्दाखेरि भोलि त्यो कार्यान्वयन हुन सक्ने स्थिति छ कि छैन, त्यो एउटा के हुन्छ भन्नुहुन्छ भने जुडिसियरीमा काम गर्नको लागि एउटा धैर्यता, संयमता, मेच्युरिटीनेस देखिनुपर्छ क्या। त्यो नभएर हामी ह्युमिजिकल भएर गयौँ भने त्यस्ता किसिमका कुरा यो वान साइडेडबाट हेरिन्छ र अर्को साइडको त्यसको रिजल्ट हेरिँदैन। र हेर्नुपर्ने कुरो के भने त्यसले गरेको मैले गरेको कामबाट त्यो कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने कुरा हेर्नु पर्थ्यो, त्यो विचार्ने प्रश्न छ। त्यसको लागि मैले जहाँसम्म लाग्छ के भने ड्यु प्रोसेस अफ ल जानुपर्छ। यद्यपि त्यो छैन भने त्यसको पुनरावलोकन गर्न सकिन्छ, सकिने भएकोले त्यति त्यसलाई पुनः अर्को बृहत बेन्चबाट त्यसको पुनरावलोकन हुन्छ। त्यसलाई वास्तवमा धेरै ठुलो इस्यु बनाउनु पर्ने कुरा। तर एउटा कुरा के भने यिनी प्र्याक्टिकेबल छ कि छैन त, किनभने त्यो व्यवहारिक रूपमा त्यो लागू गर्न सकिन्छ सकिँदैन। र हामीले त्यो अब अहिले राज्यले तपाईँको त्यसको मुआब्जा दिन सक्छ कि सक्दैन, जहाँ कि घर निर्माण भइहाल्यो 20 मिटरसम्म त पहिलेकै थियो हो,
त्यो त पहिलेकै उसमा पहिलाकै फैसलामा पनि त्यो मुआब्जा दिन नसकेर रोकिएको कुरा त छ।
रोकिराखेका छ। किनभने अब हिजो 20 मिटरको त हामीले मुआब्जा दिन सकिरहेको छैनौँ, अब 40 मिटर गरेर 40 मिटरसम्मै घर बनिसकेका छन्। त्यो 40 मिटर गर्दाखेरि त्यो घरको मुआब्जा दिन सक्छौँ भने हाम्रो राज्यको ढुकुटीले धान्छ कि धान्दैन, ती कुरालाई विचार गर्नु पर्थ्यो। अब त्यहाँ किन वान साइडेड के हेरियो भने विदेशमा गइसकेपछि विदेशमा ठुला चौडा रोडहरू देखिन्छ, अब त्यस्तो किसिमको हो भने यस्तो किसिमको गाडी कहीँ पनि जाम नहुँदो रहेछ भन्ने हिसाबले कहीँ त्यो भावनाबाट अभिप्रेत भएर गएको पनि त्यसमा कुनै हिडन इन्ट्रेस्ट त नहोला, त्यो बेग्लै कुरो, त्यो वास्तविक रूपमा त्यो कसैको हितको कुरो पनि छैन होइन, कसैको त्यसमा इन्ट्रेस्ट भएर गरे हो त होइन। तर एउटा कुरो वान साइडेडबाट गर्यो के भने यसरी गर्दाखेरि राम्रो विकास हुन्छ भन्ने हिसाबले गरिया हुनसक्छ। र त्यसलाई यद्यपि हामी त्यसको त्यो कार्यान्वयन गर्न सक्ने स्थिति छैन भने राज्यको तर्फबाट पुनरावलोकनमा जान सकिन्छ। त्यसको ड्यु हामीले कुनै पनि कुरालाई अरू इस्यु बनाउनुभन्दा अगाडि हामीले के गर्नुपर्छ भने ड्यु प्रोसेस अफ ल जानुपर्छ। ड्यु प्रोसेस ल गएर त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि त्यसलाई पुनरावलोकन गराउन सक्छौँ। त्यसको बृहत ब्यान्डमा त्यसको हिसाब नै हेरिएछ। के भने त्यहाँ के मेरो भनाइ के भने जजहरूले सम्पूर्ण प्राणीहरूमा विवेकशील प्राणी मान्छेमा पनि विवेकशील को हो त जज हो। जजले त्यो विवेक प्रयोग गर्नुपर्छ, त्यो जुडिसियल माइन्ड प्रयोग गर्नुपर्छ। हामी कहिलेकाहीँ ह्युमिजिकल भएर अथवा कुनै किसिमको कुनै चिप पपुलारिटीको लागि हामी गइदियौँ भने त्यसले समाजमा प्रतिकूल असर पर्छ भन्ने कुरालाई पनि सोच्नुपर्ने अवस्था रहन्छ। त्यसकारण त्यसलाई चाहिँ ड्यु प्रोसेस अफ ल गएपछि त्यसको संशोधन हुन सक्छ, केही हुन सक्छ जस्तो लाग्छ।
अब एउटा न्यायाधीशमाथि एउटा न्याय दिने निकाय अथवा न्याय दिने व्यक्ति होइन, न्यायाधीश, र उसले गरेको फैसला यत्रो चाहिँ अहिले यो मात्रै होइन, अरू अघि यहाँले पनि भन्नु जुन एउटा चाहिँ फैसला आउँदाखेरि पीडितले चाहिँ कति एउटा चाहिँ फेरि उसले अर्को रिट दिने व्यवस्था पनि नभएको अवस्थामा त्यो पुग्दाखेरि यहाँ चाहिँ न्यायाधीश नियुक्तिमा पनि प्रश्न उठिरहेको छ। अर्को न्यायालयबाट आउने फैसला भनौँ, आदेश भनौँ, त्यसबाट पनि पीडित हुनु परिरहेको अवस्था छ होइन।
छ हो।
यो विषयमा त सरकारले पुनरावलोकन गर्ला, त्यो अलग्गै पाटो होला होइन। न्यायाधीशलाई फैसला गरिसके पछाडि उसको अधिकारको रूपमा मात्रै हामीले छाडिदिने हो अथवा यस्तो फैसला आउँदाखेरि उसको दोषी पनि उसलाई बनाउने आधारहरू हुन्छ। यहाँ पनि एउटा चाहिँ न्यायाधीश भएर काम गरेको यहाँसँग एउटा चाहिँ अनुभव छ।
होइन, त्यसको त हामीले एउटा के गरेका छौँ भने हामीले थ्री टायर सिस्टमको जुडिसियरी सिस्टमलाई अङ्गीकार गरेका छौँ। जसो जिल्ला, उच्च अदालत, त्यसपछि गएर सर्वोच्च अदालत गर्छौँ हामी, तिनवटा होइन।
तलको फैसलालाई चेकअप गर्नको लागि अञ्चलले हाइकोर्टले चेकअप गर्छ, त्यसको गलत भने सुधार्न सक्छ। हाइकोर्टसम्मले गरेको गल्तीलाई सुप्रिम कोर्टले सुधार्न सक्छ। सुप्रिम कोर्टमा पनि सिङ्गल बेन्च हुन्छ, डिभिजन बेन्च, फुल बेन्च हुन्छ, त्यसपछि पुनरावलोकन बृहत फुल बेन्च पनि हुनसक्छ। केही कुरा गल्ती हुनसक्छ। जस्तो हिजो पनि एउटा सिस्टमलाई यसलाई कसरी अङ्गीकार गरिरहेको थियो भने हिजो राजा राज संस्थाको हुँदाखेरि पनि राजदरबारमा निवेदन हालेर पुनः हेरिदिनु भन्ने आदेश भएर पनि गइन्थ्यो, गएर पनि हेरेर उल्ट्या पनि केसहरू छन् होइन। त्यस्तै किसिमले अहिले पनि हामीले एउटा त्यो प्रोभिजनलाई हामीले कसरी राखेका छौँ पुनरावलोकनको लागि, त्यसलाई फेरि ल भाइलेन्स भएको छ, त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्थाको छैन भन्ने कुरा विथ रिजन, विथ कारणसहित हामीले कानुनी प्रश्न राखेर, संवैधानिक प्रश्न, कानुनी प्रश्न राखेर गयौँ भने फेरि त्यसलाई पुनरावलोकन, ड्यु प्रोसेस अफ ल त्यसलाई पुनरावलोकन हुन सक्छ, त्यो गर्न सकिन्छ। त मैले यति मात्र भन्न खोजेको कुरो के हो भने न्यायाधीशहरू पनि ह्युमिजिकल हुनु हुँदैन। तथ्यभित्र आदेश भएर भोलि त्यो फैसला आफूले गरेको फैसला कारण हुन सक्छ कि सक्दैन, ती कुरालाई पनि मध्यनजर राखेर हामीले भर्टिक बोल्न थाल्यौँ भने राम्रो हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने एउटा राजनीतिक अहिले जो राजनीतिक नियुक्तिको रूपमा गएको मान्छेहरूले राजनीतिक अभिष्टलाई त्यसभित्र त्यो कहिलेकाहीँ त्यो हिजोको लिग्यासीको कारणबाट त्यो प्रतिबिम्बित भयो भने त्यसले प्रतिकूल असर गर्छ जस्तो मलाई लाग्छ।
अब अहिलेको समयमा चाहिँ हाम्रो न्याय क्षेत्रमा अहिले अब बारले प्रश्न उठाइरहेको छ न्याय परिषदको नियमावली संशोधनमा, होइन?
हजुर,
यो विषय एउटा चाहिँ यो के अरे वकिलहरूको छाता सङ्गठन होइन, बार हो।
छाता सङ्गठन
अब बारले फेरि न्याय परिषदमाथि प्रश्न उठाएको कुरालाई पनि कतिले चाहिँ यसलाई मानिरहेका छैनन्, होइन?
छैन।
यो हामीले हेर्दाखेरि नि को बढी शक्तिशाली भन्ने जस्तो पनि कतिपय सन्दर्भमा देखिन्छ, होइन? बार शक्तिशाली हो कि न्याय परिषद शक्तिशाली हो कि सर्वोच्च अदालत शक्तिशाली हो? कतिपय सन्दर्भमा त केही वकिलहरूले नै सर्वोच्च अदालतलाई हल्लाइदिने भन्ने कुरा हामीले यस अगाडि पनि सुनिरहेको हो, होइन? यो छाता सङ्गठनहरूमा शक्ति त्यति हुँदो रहेछन् उसो भए।
यसो अब अलिकति के भने सङ्गठित, उनीहरू सङ्गठित हुन्छन्, त्यो संस्थागत रूपमा एउटा संस्थाले त्यो कसरी अगाडि बढेर प्रोटेक्ट गर्न सक्ने स्थिति रहेन, ऊ सङ्गठित रूपमा जाने कुरा स्वाभाविक हो। तर एउटा कुरो मेरो भए त्यसलाई ड्यु प्रोसेस अफ ल भन्दाखेरि यो कुनै कुरा जब कुनै कुरामा आफ्नो चित्त बुझ्दैन भने चित्त नबुझेको कुरामा त्यो प्रोसिड्योरली र यसलाई चाहिँ संशोधन गर्नको लागि अथवा त्यसलाई सुधार गर्नको लागि डिमान्ड गर्न सक्ने राइटलाई हामी अन्यथा भन्न सक्दैनौँ। जुन कुरो कसैलाई अन्याय भएको छ, कुनै संस्थागत रूपमा अहित भएको छ भने त्यो कुरालाई उहाँहरूले डिमान्ड राख्नु स्वाभाविकै पनि हो। जस्तो पनि अहिले पनि हामी गाउँघरमा हामी देख्छौँ नि, कुनै पनि कुनै जनताको बिचमा, कुनै पार्टीको बिचमा पनि कुनै कुरा नमिलेको अवस्थामा आफ्नो जनताको मागको राखेर अगाडि आउनु स्वाभाविकै हो। त्यसलाई अन्य त्यसलाई त अब के भने एउटा सिस्टमेटिक एमिकेबल मिन्सबाट, फोर्सिबल मिन्स होइन कि एमिकेबल मिन्सबाट त्यसलाई सुधार गरेर के छन् त गल्तीहरू, सामञ्जस्य कायम गर्नु पर्यो, समय बस्नु पर्यो। जस्तो अहिले हुन त हाम्रो के अरे मैले सुनेको छु हाम्रो के अरे वरिष्ठतम न्यायाधीश हाम्रो के अरे प्रकाश राउतको अध्यक्षतामा एउटा समिति गठन भएको छ। त्यो समितिले केही निर्णय गरेर त्यसलाई म के भन्छु भने अन्यथा भन्दा ड्यु प्रोसेस अफ लकै कुरा भन्छु, किनभने त्यो समितिले त्यसमा समीक्षा गरेर त्यसमा के सुधार गर्न सकिन्छ त अथवा त्यसमा के किसिमको परिमार्जन गर्न सकिन्छ र दुइटै पक्षको लागि दुइटै पक्ष विन विन हुने हिसाबले हामीले के गर्न सक्छौँ त भन्ने हिसाबले त्यो समितिले निश्चय एउटा सोल्युसन निकाल्ला, हामीले आशा गरौँ। जबसम्म समिति गठन भएको छ भने त्यो समितिले त्यसभित्र राम्रो गर्ला भन्ने किसिमको आशा राखौँ। भोलि गर्छ गर्दैन, नगरेपछिको कुरामा भोलि फेरि कुरा गरौँला होइन, किन गर्न सकेन भन्ने कुरा गरौँला होइन। तर अहिले के भने ड्यु प्रोसेस ल के गइरहेछ भने यसलाई चाहिँ हामीले यो नियमावली संशोधनको सम्बन्धमा के गर्ने भन्ने विषयमा समिति गठन भएको छ। त्यो समितिले राम्रो रिजल्ट दियोस्, यो जुडिसियरीभित्र राम्रो किसिमको व्यवस्थापन गर्ने व्यवस्था मिलाउन सकोस्, यो म त्यो आशा गर्न चाहन्छु। उहाँलाई शुभकामना।
अब हुन त अब यो हरेक क्षेत्रमा चाहिँ राजनीति नघुसेको ठाउँ त छैन, होइन?
छैन छैन छैन।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिमा त मेरो मान्छे भनेर त्यसरी चाहिँ हल्लाखल्ला भएको त यस अगाडि पनि देखेको होइन?
अनि त्यति मात्र मैले कुरा गरेन, त्यति मात्र होइन, न्यायाधीश नियुक्ति हुँदाखेरि न्यायाधीश नियुक्ति होइन, अहिले हामी कहाँ प्रधान न्यायाधीश नियुक्ति हुन्छ। को प्रधान न्यायाधीश भने कति वर्षपछि कति वर्षलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो किसिमको राजनीतिक अभिष्ट पुरा गर्नको लागि भोलि आफ्नो पार्टी गभर्मेन्ट आएको बेला त्यसले मेरो साइडमा काम गर्छ भन्ने हिसाबले पनि अहिले त्यो एउटा भित्र एउटा हिडन इन्ट्रेस्ट राखेर नियुक्ति गर्ने।
बनाउँदै लाने, कसलाई बनाउने, कतिखेर बनाउने भन्ने।
त अहिले हेर्नुहोस् न, 92 सालसम्मको प्रधान न्यायाधीश नियुक्ति भइसकेको छैन यहाँ, किनभने त्यो सिनिश्रीबाट भोलि अन्यथा केही भयो भने बेग्लै कुरो होइन भने त्यो किसिमको भइसकेको छ,
92 सालसम्मको लागि प्रधान न्यायाधीश अहिले नै बनिसकेका छन्।
बनिसकेका छन्। अब भोलि गएर त्योभन्दा पछाडिको लागि फेरि अहिले नियुक्ति अब हुन अहिले 4वटा सिट छ, सायद विश्वम्बरजी अहिले उहाँको अब सकिन लागेको छ, 15-20 दिन कति 22-23 दिन कति बाँकी छ, सिद्धिएपछि त्यो पछि फेरि त्यो सिट खाली हुन्छ, फेरि अरू प्रकाशजीको अरू 6वटा सिट खाली हुन्छ, त्यो 6वटा सिटमा अनि फेरि यहाँ बार्गेनिङ चलिरहेछ।
सकिन लाग्यो।
अहिले त्यो नियुक्ति भइराखेको छैन। त्यो नियुक्ति नहुनुको कारण के भने कसलाई गराउने, को मान्छे भोलि गएर अब यो हिजो के ने काङ्ग्रेसको मान्छेहरू आएर बसे, एमालेका मान्छेहरू आएर बसिरहेको छन्, अब माओवादीले खोजिरहेछ, सबै खोजिरहेछ, यो किसिमको पार्टी आफ्नो मैले जनताले न्याय प्राप्त गरून् र जनताको लागि होइन कि मेरो हितको लागि भन्ने कुरो किसिमले गाइडेड भएर उहाँहरू नियुक्तिको प्रोसेसमा हुनुहुन्छ।
भनेको यो धेरै ठुलो ज्वरो गाडिसकेको छ। अब यो ज्वरो कहिले भत्किन्छ त्यो थाहा छैन।
गाडी जरो गाडिसकेको छ। हेर्नु यो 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 अहिले जो
अब पुरुषोत्तम सर, अब समय सकिन लागेको छ। अघि मैले विषय उठान गरेको थिएँ, अर्को विषय जुन उपसभामुखमाथि एउटा चाहिँ मार्ग प्रशस्त गर्न जुन उहाँमाथि लागेको आफ्नो लेटरहेड प्रयोग गरी असम्बन्धित मानिसलाई भिसाको लागि अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई पत्र लेखेको विषय छ होइन।
हजुर हजुर।
त्यो यस्तो पत्र र जुन अहिले सत्ता पक्षले उठाइरहेको विषय यो सान्दर्भिक नै हो।
अब एउटा यस्तो छ, उहाँले त्यो पत्र त के भने एज ए उपसभामुख उहाँले त्यो वास्तविक रूपमा नगरेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो, किनभने ड्यु च्यानल अफ जानु पर्थ्यो, परराष्ट्र मन्त्रालय मार्फत जानु पर्थ्यो होइन। त्यो उहाँको एउटा त्रुटि चाहिँ हो, नगरे भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर कुरो के भने उहाँको त्यो गर्ने बित्तिकै एउटा मोरालिटी, मोरलको कुरो आउँछ होइन। जस्तो किसिमले हाम्रो मोरल भनेको कुरो एउटा मैले कृतिनिधि विष्टजीले सिंहदरबारमा आगलागी हुँदाखेरि उहाँले रिजाइनेसन गर्नुभयो, तर उहाँले आफै लगाएको आएको त थिएन त्यो हो, तर लाग्यो मेरो पालामा लाग्यो भने उहाँले रिजाइनेसन गर्नुभयो। त्यसपछि एउटा मलाई लाग्छ दशरथ रङ्गशालामा भएको घटनाको सम्बन्धमा विष्ट के विष्ट भन्ने हुनुहुन्थ्यो मन्त्री, उहाँले रिजाइनेसन गर्नुभएको थियो हो। मान्छे मऱ्यो, मेरो पालामा मन्त्री भएको बेला केशरबहादुर विष्ट जस्तो लाग्छ मलाई।
केशरबहादुर विष्ट भन्नुभयो,
त्यसपछि अस्ति एउटा त्यो बास्कोटाजीले पनि आक्षेप गोकुलबा सतर्कको आक्षेप लगाउनु बित्तिकै ल उहाँले राजीनामा दिनुभयो।
गोकुल बास्कोटाले 70 करोडको कुरा गर्नुभएको थियो, मैले सर्लक्कै राजीनामा दिएँ भनिदिनु भयो उहाँले त, संसदमै भनिदिनु भयो।
त्यो नैतिकताको कुरो हो। हेर्नुहोस्, अब उहाँले त्यो मैले वास्तवमा गल्ती गरेँ भने नैतिकता भन्ने कुरा के भने तपाईँले मलाई पाठ सिकाउने होइन कि मेरो आफ्नो मोरलले मैले म उच्च ओहदामा बसेको छु, मैले मोरलले मेरो मैले सबभन्दा मैले गरेको कामको साक्षी को हुँ त मै नै हुँ। मैले गलत गरेँ राम्रो गरेँ गरिनँ भन्ने कुरा त त्यो एउटा कुरा आफ्नो ठाउँमा छ, नैतिकताको हिसाबले उहाँले सोध्नुपर्ने कुरो हो, त्यो एउटा कुरो। अर्को एउटा कुरो के छ भने जुन तपाईँले अहिले भन्नुभयो वास्तविक रूपमा यो सत्ता रुलिङ पार्टीहरूले उहाँले नैतिक रूपमा राजीनामा नदिएपछि इम्पिचमेन्ट लगाउने अथवा त्यो गर्ने कुरो आइरहेको, त्यो खास कुरो के हो भन्नुहुन्छ भने यसभित्र पनि हिडन इन्ट्रेस्ट छ। अब त्यो उपसभाको रोल के हुन्छ भन्नुहुन्छ भने संवैधानिक परिषदमा उहाँको रोल हुन्छ, मेम्बर हुन्छ। त्यो मेम्बर हुने भएको हुनाले अबको रुलिङ पार्टीले आफ्नो प्रतिनिधि त्यहाँ उसलाई हटाएपछि आफ्नो प्रथाले पठाउन पाउनु पर्यो भन्ने हिसाबबाट पनि बढी जोड दिएको कारण त्यो जस्तो मलाई लाग्छ। म यो न्युट्रल आँखाले हेरेँ है मैले चाहिँ, त्यो बाहेक अरू केही पनि होइन। तर उहाँले वास्तविक रूपमा त्यो नगरेको भए, किनभने एउटा सामान्य रूपमा कुनै व्यक्तिले भिसा लिने नलिने अथवा त्यो कार्य प्रोसिड्युरमा जाने नजाने भन्ने कुरा उसको आफ्नो कुरो हो। तर उहाँले त्यो एउटा पदीय मर्यादाको दृष्टिकोणले त्यो नलेखिदिएको भए बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यसैको कारणबाट यहाँ विश्व ब्रह्माण्ड खसिसक्यो, खतमै भइसक्यो भन्ने पनि होइन, होइन त एक्सक्युज पनि हुन सक्ने कुरो भयो। तर कुरो के भने त्यसमा पनि एउटा नैतिकवान मान्छेहरू छन्। हामी त नैतिकताको खडेरी परेको मुलुक हो, यो नैतिकताको खडेरी परेको मुलुक हो भने त्यो पनि हामीले आशा गरे त राम्रै हो होइन। त्यसै किन उहाँले गर्नुहुन्न त त्यो उहाँको नैतिकताभित्र पर्ने कुरो हो। र त्यत्तिकै कारणबाट एउटा चिठी लेखेको गलत गर्यो भनेको कारणबाट पनि त्यति बवन्डरै गर्नुपर्ने जस्तो मलाई त त्यति
एउटा चाहिँ यसमा व्यवहारिक कुरा एउटा भयो, नैतिकताको कुरा एउटा भयो र राजनीतिक दलहरूले होइन उहाँको एउटा चाहना भनौँ, उहाँको सदाशयता चाहिँ त्यस्तो त्यसबाट लाभ लिने थिएन होला।
नैतिकता कुरा हो।
अब हाम्रो संसदीय व्यवस्थामा जुन उपसभामुख र सभामुख महिला पुरुष र त्यसपछि एउटै व्यक्तिको नहुने भन्ने कुरालाई लिएर हेर्दाखेरि अहिलेको समयमा यसलाई यसै गरी लान पनि सकिन्छ भन्ने एउटा ठाउँ छ।
छ
तर यहाँ फेरि संवैधानिक परिषदमा आफू अनुकूलको मान्छे अथवा त्यो वर्चस्व बनाउनको लागि पनि त्यो चाल चलेको हुनसक्छ, होइन?
चलेको छ, मलाई त्यो लाग्छ। तर म अझै त्यसमा पनि म के भन्छु, एउटा महिला स्वाभाविक हुनुहुन्छ, हुन त कुन पार्टीको हुन्छ मलाई थाहा छैन है, त्यो म त्यो पार्टीको सँग सरोकार पनि छैन, जोसुकै हुनुहोस्, तर कुरो भने एउटा महिलाले बसिराख्नु भएको छ र उहाँले एउटा एक्सक्युज गरेर गरेपछि एउटा बेग्लै कुरो हो।
उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउनुभयो।
तर कुरो के भने उहाँलाई त्यस्तो यति त्यति ठुलो भयो त्योभन्दा त यहाँ कति करप्सन गर्ने मान्छेहरू परे बसिराखेका छन्, आफ्नो पदमा बसिराखेका छन्, भयङ्कर भयङ्कर ब्लन्डर गर्ने मान्छेहरू बसिराखेका छन् भनेपछि यसलाई चाहिँ एकदमै ठुलो इस्यु बनाउनु पर्ने हो। गलत चाहिँ हो। गलत के हो भन्नुहुन्छ भने नैतिक रूपले आफ्नो पदीय मर्यादालाई ख्याल नगरेर चिठी ल्याउनु गलत हो। तर त्यो नै एउटा ठुलो एकदम महाभियोगको कारण हुनसक्छ जस्तो मलाई लाग्दैन है। मोरालिटीको हिसाबले मोरल्ली उहाँले चाहिँ के भने चाहिँ मैले वास्तविकमा यो पदमा बसेर गर्नुपर्ने हो न काम गरिछु भन्ने कुरा चाहिँ मोरल्ली उहाँले एउटा नैतिकता रूपमा जान छोडिदिनु हो भने त्यसमा चाहिँ अन्यथा भन्न सक्ने स्थिति कुरो छैन।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
Thank you, ल मेरो तर्फबाट धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।